www.amaagni.com, हाम्रो फुर्सदको साथी।
यता पनि ठिक्क, उता पनि ठिक्क, कुरा भन्ने ठुला ठुला, काम भन्ने धिक्क। आफू ताक्छु मुडो बन्चरो घुँडो ताक्छ खुच्चिङ। अघि बढ्न खोज्दा अर्कोले खुट्टा तान्छ। खै खुट्टा छोड, ताना तान लुछा चुडी, ताना तान लुछा चुडी, आखिरीमा उही हो जसको शक्ति उसको भक्ति। कुरा बुझे भइगो, कुरा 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 बुझे भइगो। कसले के के भन्यो रे, कसले के के गर्यो रे, गजबै हुन्छ रे। उस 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 सुनिँदैछ आजकल खासखुस खासखुस, ए खासखुस खासखुस, ए खासखुस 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 खासखुस।
ल यार, 3 वर्षको लागि लाग्यो।
कुन देश?
विदेश, साउदी। तँलाई जाउँ भन्दा मान्नस्।
मैले नमाने हो र?
यस्तै हो बु, गर्लफ्रेन्ड भएपछि त्यसको पनि कुरा सुन्नु पर्यो, त्यस्तै हो।
बाबु, मलाई धेरै दोष लाउनु पर्दैन, बट्टु आफै नगएको त हो नि।
मनमार साहब, प्रधानमन्त्री हुनलाई कति पढाइ चाहिन्छ?
अरू देशमा त धेरै चाहिन्छ, नेपालमा चाहिँदैन।
यो उल्का अचम्म, त्यसो भए त हाम्रो बट्टुलाई प्रधानमन्त्री बनाऊ न त, कमाइ पनि हुने नाम पनि हुने।
यो बट्टुलाई प्रधानमन्त्री बनाएर के गर्नु? खालि म अगाडि बढ्न चाहन्छु, म अगाडि बढ्न चाहन्छु भन्दा भन्दै 9 महिना बितिसक्छ, राजीनामा दिने बेला भइसकेको हुन्छ। अहिलेका प्रधानमन्त्री र यो बट्टुमा केही फरक हुँदैन, फेरि बेरोजगार हुन्छ यो। बरु यो विदेश गयो हुन्थ्यो नि।
म त विदेश त मरे नि जान्न, म आफ्नै गाउँमा बरु केही इलाम गर्छु, त्यसको लागि केही व्यवसाय सुरु गरिदिनु न।
उसो भए बोका पालन गर्त, पाठा ल्याउने, ठुल्ठुलो खसी बनाउने, बेच्ने, फाइदै फाइदा।
लाउन नि कता रमाइलो। अब क्या गर्ने होला, म खसी बेचेर अगाडि बढ्न चाहन्छु।
कुनै कहाँ हिँडेको?
एकछिन चन्द्रमा जाउँ कि भनेर हिँड्या नि। घर जाउँ, मेलापात जाउँ, जङ्गल जाउँ, गोठ जाउँ, अन्त कहाँ जानु छ र? आहा, कस्तो राम्रो घडी, कहाँबाट ल्याएको?
म आफैले बनाएको, पाण्डुले स्विजरल्यान्डबाट पठाइदिएको।
बोयफ्रेन्ड बनाउँदाखेरि पनि धेरै विचार गर्नुपर्ने रहेछ।
किन र?
अब तेरो बोयफ्रेन्ड पाण्डु, मेरो बोयफ्रेन्ड गालामा हान्ने। अब तेरो बोयफ्रेन्ड सोबर, मेरो बोयफ्रेन्ड गोबर। त्यही गोबर सोर्न बाख्रा चराउनु बाहेक अरू केही जान्दैन।
मेरो बोयफ्रेन्ड पनि त्यस्तै थियो पहिला, लट्ठु, सबै सिकेर आउँछ, विदेश पठाइदिएन।
तिमी त पक्का नेता हुन्छौ।
किन?
कुरो फेरेको फेरै गर्छौ, कहिले विदेश जाऊ भन्छौ, फेरि कहिले नजाऊ भन्छौ। अनि
I love you मेरो बट्टु।
लौ नि, अब क्या गर्ने होला नि? अब यो I love युले मलाई कहाँ पुऱ्याउने हो कुन्नी? निकै महँगो I love you भन्यो।
महँगो छैन, 2500मा ल्याएको। अरू 18-20वटा पनि हेरिरहेको छु। अहिले बट्टु र म गएर सँगै गएर लिएर आउनुपर्छ।
हेर्दा हेर्दै हाम्रो बट्टुले बोको पालन गर्ने भयो, गर्ने भयो केटोले खलकमा कसैले नगरे काम गर्ने भयो।
मनोमा साहब, मनोमा साहब, यो पासपोर्ट बनाउन कहाँ जानुपर्छ?
ले, बोका पालन गर्नु किन चाहियो पासपोर्ट?
म त विदेश जाने भए नि।
अघि चाहिँ विदेश जान्न रे, तँलाई यस्तो उल्टो उल्टो बुद्धि कहाँबाट आउँछ?
ए उल्का अचम्म, यो त सानैदेखि यस्तै त हो नि, यसको बुद्धि त आउने र जाने भइरहन्छ।
बत्ती हो र आउन र जानलाई। अब यो बोको के गर्ने? 18-20वटा बोको उहाँ पैसा तिरिसकेको छु मैले उहाँ।
यिनीहरूको पनि पासपोर्ट बनाइदिनु न, म विदेशमा ल्याएर पालिहाल्छु नि।
अच्छा।
ए हो र, भनेपछि केटोले गर्ने नै भयो, अगाडि बढ्ने नै भयो, जहाज चढ्ने नै भयो होइन त? भनेपछि त हुँदैन हुँदैन त भन्नै मिल्दैन, हुन्छ हुन्छ। कहिले जाने रहेछ त विदेश चाहिँ?
खै अहिले त घरमै छ, भोलि बिहानै जान्छ होला। गऱ्यो गऱ्यो केटाले खलकले नगरे काम गर्यो भने।
त्यही त, पहिल्यैदेखि अगाडि बढ्छु बढ्छु भन्थ्यो, बढेर देखायो केटोले, गरी खायो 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 ए खायो केटोले, दुनियाँ खायो। अब
ए तनावको बारी के भयो फेरि तँलाई चाहिँ? किन झोक्र्याएर बसिरह्यो?
मेरो बिहे नै नहुने भयो न।
यस्तै हो, केटा मान्छेको त विश्वासै हुँदैन। बनायो होला नि अर्को गर्लफ्रेन्ड।
होइन, पाण्डुको कारखानामा काम गर्दा दाहिने हातको बुढी औँलै काटेछ।
ए अचम्म, अनि दाहिने हातको बुढी औँला काट्दा चाहिँ कसरी बिहे रोकिनु त?
दाहिने हातको बुढी औँला नभएपछि सिन्दुर कसरी हाल्छ मलाई? अब बुढी औँलै नभएपछि यो दुईटा औँलाले सिन्दुर कसरी समाउने, कसरी हाल्ने? यो दुईटा औँलाले त मुख आ पो गर्छ त।
झन्न सही छ सर तैँले त, म भए त उहाँ उहाँ रुन्थ्यो होला।
बोकाजी, अ बोकाजी, बोकाजी, अ बोका हाकिमजी।
कसलाई बोका हाकिम भने?
ले अब बोका बेच्नेलाई बोका हाकिम नभने के भन्ने?
बोका बेच्नेलाई बोकाजी, लौका बेच्नेलाई लौकाजी, डोका बेच्नेलाई डोकाजी, गोरु बेच्नेलाई गोरुजी हुन्छ?
ब्याट बोका उफ्री जस्तो बुरुक बुरुक नउफ्रिनु न। बोका फिर्ता गर्न आएको म। खै ल्याउनुहोस् मेरो 45,000 रुपियाँ।
ए साँच्चै कहाँबाट हुन्छ? त्यत्रो त्यहाँनिर लेखेको देख्नु भएन कोटेसन, त्यत्रो बोर्डै बनाएको छ त, साइन बोर्ड। अनि बेचिसकेको बोका फिर्ता हुँदैन, फेरि पछाडि हुँदैन हुँदैन हुँदै हुँदैन। एकचोटि हुँदैन हो त, ती तिनचोटि हुँदैन भनेपछि त झन् हुँदै हुँदैन नि।
अब जसले बोका पालन गर्ने हो भनेर भन्या हो उही विदेशतिर लाने भएपछि अब मैले यो बोका लगेर के गर्नु? अब यो बोकालाई लगेर वरिपरि अरू बोकाहरू राखेर पुराण सुनाउने कुरा भएन।
अब पुराण सुनाउनु कि नारायण गोपालको गीत सुनाउनु कि यो बोकाको बस सुनाउनु, मलाई के मतलब?
ए तिमीले मलाई चिनेकै रहन्छौ।
ए हो र, परिचय पाउँछ केमा?
परिचय होइन, यो बोका समाते, तिम्रो बोका तिमी नै राख। तिमीलाई अब म चिनाउँछु कसरी म के कहाँ के भन्ने कुरा।
ए
हेलो, ए प्रधानमन्त्रीज्यू, ए हजुर, भात खानुभयो? ए तरकारी के खानुभयो त? ए आलु? ए अहिले हिजो आज नेपालीहरूले खाने नै आलु हो। खानुहोस् खानुहोस्। सुन्नु न, यहाँ एउटा भुसुना मेरो आँखा अगाडि आएर घुम्या घुमै छ भने त्यसलाई प्लाट गर्नु पर्यो क्या है। ए हस् हस् हस्। देख्यो
अब यहाँ हेर, हेलो बोल्ता है, छिमेकी देशका प्रधानमन्त्री बोल्ता है, म यहाँ वल्लो देशबाट बोल्ता है। अनि भात खाता है? के हो र, रोटी पो खाता है? पङ्खाको मुनि बसेर घ्याम घ्याम रोटी खाता है? ए हो र, खै हाम्रो देशको प्रधानमन्त्री त खालि भुसुना मार्ने कुरा गर्ता है, अरू केही कामै नै गर्ता है। ल ल ल, अहिलेलाई घोप्ट्याउँता है।
जाबो एउटा बोकाको कुरामा विदेशी हस्तक्षेप करता है, खालि हस्तक्षेप मात्र करता है भाइ। यो त म त छोड्दै छोड्दिनँ हौ, छोड्दै छोड्दिनँ म।
बिस्तारै समाउँता है अनि करता है, किन नै करता है, नहीं डरता है, करता है। वान बाई वान हात नलाई फाइट खेल्ता है। के के त के?
हात नलाई कसरी फाइट खेल्ता है? हात लाई लाई खेल्ता है, हात लाई लाई खेल्ता है, घुमा घुमा के खेल्ता है, घुमा घुमा के खेल्ता है, घुमा घुमा के खेल्ता है,
अब तँलाई त म कुटेला जस्तो भइसक्यो।
यसैले हान्ता है।
एउटा कुरा के भन्छु भने छिटो भन न पुनु।
भट्टु, तिमी विदेश नजाऊ ल।
फेरि अहिले आएर विदेश नजाऊ पो भन्छौ त।
अनि तिमी विदेश गयो भने आमाको चाहिँ
फोटो त ती नजिकै खिच्छ होला नि होइन? ए नागरिकता मात्र ल्यायो भयो? ए हो त साँच्ची। अब बटुलै नल्याई फोटो कसो खिच्ने? मेरो खिचेर भएन, अब यसको र मेरो अनुहार मिल्दैन। अब म बटुलाई लिएर तुरुन्तै आउँछु ल, तँ आउँछु है। हस् धन्यवाद।
मनमार साहब, म त विदेश नजाने निर्णय गरेँ नि।
ले,
विदेश जानुभन्दा त यहीँ बोका पालन गर्नु धेरै राम्रो लाग्यो।
मेरो हजुरबाउ रावण ध्वज, मेरो बाउ गोमन ध्वज, म मनोध्वज। अहिलेसम्म हाम्रो शाखा सन्तानमा कसैले कसैसँग पनि झगडा गरेको छैन। तर त विदेश जाने भनेकोले बोका फिर्ता गर्न जाँदा भयङ्कर झगडा पर्यो। त अहिले आएर विदेश नजाने भन्छस्? किन नजाने त विदेश? हँ,
नजाऊ छोडी यो देश आमालाई रुवाएर।
बट्टु कठै गर।
के को कठै? कठै होइन, अब यसलाई घोक्राएर विदेश पठै, त खुरुक्कन विदेश जाने।
Excuse me brother, यो बाटो कहाँ जाने होला?
एक्सक्युज मी रे लाउन नि, अब के गर्ने होला मैले?
यो बाटो कहाँ जाने होला?
यो बाटो त सधैँभरि यहीँ हुन्छ, तर यो बाटो हिँड्ने मान्छे चाहिँ कहाँ कहाँ पुग्छन्? नो नो,
मैले बाटो हराएको होला।
बाटो हराएको कि तिमी आफै हराएको?
म पनि हराएको होला, बाटो पनि हराएको होला, हामी दुवैजना हराएको होला। तिम्रो घरमा म बस्न मिल्ने होला?
ए भोला, म आफै त अर्काको घरमा बसिरहेको छु, तिमी थप्यौ भने म चाहिँ कहाँ बस्ने होला? नो थापासिटी, नो नो, मिल्दैन, no no
Excuse me brother, please wait my friend, please wait my friend.
No no no.
Excuse me brother, excuse me. Oh no, that's a bad person. Excuse me friends, excuse me, wait please friends, excuse me. Oh my God.
अरे
हो, तपाईँले मुख धोएको होला?
नुहाएको
हो, नुहाउँदा साबुन नचाहिने?
कहिले चाहिने कहिले नचाहिने, अहिले चाहिँ नचाहिने।
Okay, very good. Oh, good, it's very good.
म तपाईँको घरमा बस्न मिल्ने होला?
अहिले बस्न मिल्ने होला भन्लौ, बस्न दिउँला। अनि भरे ढिँडो खान मिल्छ भन्लौ, ढिँडो पनि खान दिउँला। अनि भोलि बिहान दाँत माझ्न मिल्छ भनेर सोध्लौ, मन्जन दिउँला, साबुन दिउँला। त्यसरी सितैमा बस्न त दिन सक्दिनँ म।
त्यसो नभन्ने होला, म धेरै आपतमा परेको होला।
आपदमै परेको हो भनेदेखि मेरो घरको काम सघाएर तिमीलाई एक छाक ढिँडो खान दिउँला ल म। तिमीलाई एक छाक ढिँडो फ्री, मलाई काम फ्री।
Okay, I am happy.
यो उल्का अचम्म, हाम्रो घरमा त अमेरिकन आएर बसेको छ भने कस्तो गोरो छाला, कुन पाउडर लाउँदो होला त्यसले, कति सेतो देखिने। हाम्रो देशमा त के भएको होला, सबै चाइनिज पाउडर आउँछ कि क्या हो, जति दले पनि गोरो नदेखिने।
अब उसले उतैबाट ल्याएको पाउडर होला, गोरो त भइहाल्छ नि। एकपल्ट मलाई पनि हेर्न मन लागेको थियो, कहाँ छ खोइ कहाँ छ?
घरमा छ, जानु न हेर्न, म त यहाँ काम पर बारीमा हिँडेँ।
हो र भने हेर्नु पर्यो भाइ।
यसलाई भाँडा माझ्ने मस्को बोल्ता है, यसलाई साबुनमा यसरी खुवाइ खुवाइ चोप्नु पर्ता है। अनि चोपिसकेपछि भाँडामा राखेर खुवाइ खुवाइ मस्काता है।
तपाईँले कुन भाषा बोलेको होला?
ए हो त है, इङ्ग्लिस भनेर बोलेको हिन्दी पो बोलेछु। मेरो सानो काम छ, तिमी भाँडा माझ्दै गर, म अहिले आउँछु है, म गएँ है।
ओके
ल राम्रोसँग मान्ने त्यहाँ।
ओके।
ओ मनुमार साहब, तपाईँको घरमा गोरा आएको भने होइन? हेरौँ त हामी पनि खोइ। आम्मा, गोराले पनि भाँडा माझे?
गोरो छालो छ भन्दैमा भाँडा माझ्नु नहुने हो र? हाम्रो यहाँ जस्तो हो र? उनीहरूको देशमा काम ठुलो सानो भन्ने हुँदैन, जसले जे गरे पनि हुन्छ। फेरि सितैमा गरा हो र महिनाको $300 तिर्नुपर्छ।
जम्मा 300?
डलर 300 भने नेपाली 33,000 रुपियाँ जति हुन्छ होला। कत्रो आँ गरे फट्याङ्ग्रा मुखभित्र छिर्ला।
गोरे दाइ, गोरे दाइ, I love youलाई अङ्ग्रेजीमा के भन्छ?
त्यो त मलाई थाहा नहुने होला।
तपाईँलाई अङ्ग्रेजी त त्यति आउँदैन जस्तो लाग्यो। सुन्नु न, तपाईँलाई म एउटा कुरा भन्छु, अङ्ग्रेजीमा के भन्छ त्यसलाई भन्नु है त।
ओके।
साला थुक्क जिन्दगी, जे गरे नि सुख छैन, आफैलाई जगाइ जाएर बारीको पाटा हुर्याइदिन्छु जस्तो लाग्छ। अङ्ग्रेजीमा कसरी भन्ने?
हो, कस्तो लामो लामो शब्द बोलेको होला।
ल यो पनि भन्न आएन। ल त्यसो भए तपाईँलाई यो त पक्कै आउँछ होला है। म अगाडि बढ्न चाहन्छु ल अङ्ग्रेजीमा कसरी भन्छ भन्नु त? S S okay S.
देखिस्, विदेशीहरू केही नबोली अगाडि बढ्छन्। तँ चाहिँ 3 मुरी कुरा गर, 5 मुरी भात खा, 8 मुरी बक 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 गर। कामसाम गर्नु केही छैन। यहाँ आइज, तँलाई म त्योसँग कुरा गरेर अमेरिका पठाइदिन्छु।
हस्, त्यसो भए म पनि अमेरिका गएर अगाडि बढ्न चाहन्छु।
मलाई किन बोलाएको होला?
खास कुरा भन्दा पनि खासखुस कुरा के भने यो बट्टुलाई चाहिँ जसरी भए पनि अमेरिका लगिदिनु पर्यो ल तपाईँले।
ओके, मैले सोचेर भन्ने होला। ओके, त्यसो भए म बट्टुलाई अमेरिका लाने होला।
म अमेरिका जाने, अमेरिका जाने।
Okay, wait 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 wait.
म 60 किलो वेट।
ए त्यो 60 किलो वेट भने होइन, धेरै नउफ्री यहाँ भिज्ला भनेको क्या वेट भनेको।
ओके, बट्टुलाई कृषिको काम गर्न आउने होला?
ए यसलाई कृषि पालन, पशुपालन, दारी पालन, जुङ्गा पालन सब आउँछ यसलाई। कृषिबाट उत्पादन हुने सबै चामलको एक थाल भात खान सक्छ यो। ए अनि पशुपालनबाट उत्पादन हुने दुध छैन, एक कुडे नै खाइदिन्छ यो, टन्नै खान्छ नि। मल पनि आफै उत्पादन गर्छ ल।
Okay, very good.
आमा नरुनु न भने हे तरिका मैले क्या गर्ने होला नि?
बठारे, तिम्रो आमालाई के भएको होला?
हेर्नु न, म अमेरिका गएपछि आमा एक्लै हुन्छु भनेर है रोइरहेको, आमालाई पनि अमेरिका लान मिलाउनु न।
तिम्रो शाखा सन्तानको ठेक्का मैले नलिने होला।
ए उल्का अचम्म, शाखा सन्तानको ठेक्का भने छोरा, म र बटुला मिलाउनु न।
आमालाई पनि ठुलो सुटकेसभित्र हालेर लान मिल्दैन, त्यसरी मिलाउनु न।
हो नो, मैले डिक्सनरी हेरेको होला, डिक्सनरीमा ए उल्का अचम्म भन्ने शब्द नभेटेको होला, त्यसैले तपाईँको आमालाई अमेरिका जान नमिल्ने होला।
हामी त ए उल्का अचम्म भन्दैनौ नि, हामीलाई लैजानु न।
त्यही त, म त फेरि उल्का अचम्म पनि भन्दिनँ, हुँदैन हुँदैन पनि अब त भन्दिनँ। हुन्छ हुन्छ, लानुस् न।
ओ my God, म कस्तो गाउँमा आएछु, अब म कसैलाई पनि नलाने होला, म अब आफै भाग्ने होला।
त्यस्तो झेल गरेर कहाँ पाइन्छ? मलाई त लान्छु भनिसकेको छ, जसरी नै लानुपर्छ। तपाईँहरूलाई त जान्ने भएर के खान आउनु पर्यो नि यही बेलामा।
के भ्यागुतो उफ्रिएको त उफ्रिँदैमा अमेरिका जानु पाउने भइदियो भए उहाँले खेतको जति सबै भ्यागुतोहरू लगिहाल्नुहुन्थ्यो नि, एउटै भ्यागुतो बाँकी हुँदैन थियो खेतमा।
कति न आफै गोरा ऊ जसरी नपड्किनुहोस् न, नलगिहाल्नुहुन्छ कि उहाँले हामीलाई।
मैले उहाँको सबै कुरा सुनिसकेँ। उहाँको चाहिँ अमेरिकामा ठुलो कृषि फार्म छ अरे क्या। अब पशुपालन जानेको अनि खेती किसानी जानेको मान्छेलाई चाहिँ उहाँले लाने रे।
ए त्यति चाहिँ अब कृषि फारम त म चलाइहाल्छु नि एक्लै। नेपालमा त मैले सबै चलाएको, छोडेको त्यही 3-4 वर्ष त भने।
भर्खर छोडेको भनेर हुन्छ? उहाँले कसरी पत्याउने? नेताले जस्तो जे भने नि पत्याउने हो र? उहाँलाई त हो नै भनेर गरेर देखाउनु पर्यो नि, अनि पो पत्याउनु हुन्छ त। अँ सीता दिदी, यहाँ नबसेर किन रुखमा?
मलाई अघि नै नलाने भनिसके, त्यहाँ म किन आउनु पर्यो?
ओके, सबैले कुरा बुझ्ने होला। म भोलि अमेरिका जाने होला, 2 वर्षपछि फर्केर फेरि तपाईँहरूकै गाउँमा आउने होला। त्यस बेलासम्म जसले राम्रो काम गर्छ मैले उसैलाई अमेरिका लाने होला।
गाउँभरिबाट 2 र 8 जनालाई लाने रे ल।
के त्यस्तो 2 र 8 भनेको 10 जना?
अब एकैचोटि भन्दा आत्तेला भनेर 2 टुक्रा गरेर भने नि।
कति रमाइलो, अब म त काम गरेर अगाडि बढ्न चाहन्छु।
म त काम गर्ने हो,
हुत्तेको हेर त, हुत्तेको कस्तो हुत्तेको।
ओके, 2 वर्षपछि म फेरि आउने होला, अब अमेरिकातिर जाने होला।
हामीलाई झुक्काउने, गोरामा 2 वर्षपछि आउँछु भनेर भन, यत्रो दुःख गरियो, दुनियाँ तमासा गरियो, अहिले हामीलाई उल्लु बनाउने नआउने त्यो।
त्यही त। अनि
कसले उल्लु बनायो? गोरा आयो भनेर आयो कि आएन भनेर हेर्नुपर्ने मैले ठेक्का ल्याएको छ।
आफै खोज्ने आफै जाने, कहाँ कहाँ जानुपर्छ जाने।
मलाई त दुःख लाग्यो, म त घर नि बस्दिनँ, आउनु जाउँ।
हो भने
हावा पानी नभनी यत्रो काम गरियो, कस्तो गोरा
कस्तो नबुझ्या, के गोरा के हो के?
Hello guys.
के हेलो गाइज नि, हेलो भैँसी भन न। यहाँ तिमी यहाँ अमेरिकाबाट आएन भनेर सबैजना मलाई गाउँलेहरूले किची गर्न थाल्छु यहाँ।
ओके, त्यसो भए सबै गाउँलेहरूलाई बोलाएर भोलि मिटिङ राख्नु।
छ्याम्रा छ्याम्री कराउने होइन धेरै, हामी जाने हो। यहाँ हेर मान्छे दुब्लाइसक्यो काम गर्दा गर्दा, खेतीपाती दुनियाँ काउली रोपेर दुनियाँ गरिसक्यो मान्छेले।
तिमीहरूले मात्रै जाने हो, हामी आमा छोरै जाने हो।
धेरै प्यार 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 बोल्नेलाई अमेरिका लाने भएको भए त त्यो माइकिङ गर्ने सबै अमेरिका पुगिहाल्थ्यो नि।
अरे पालै पालो बोलौ न, पालै पालो।
अनि त्यसरी 2 वर्षमा आउने भन्दा कहाँ ढाँट्नु पाइन्छ त? त्यसरी त हुँदैन हुँदैन, पाइँदै पाइँदैन नि, होइन भन्नुहोस् त।
मेरो गर्लफ्रेन्डले आउन नदिएको होला।
आमा अब त हामीलाई अमेरिका लानुपर्छ भाइ।
ओके लाने होला।
गोरे दाइ, गोरे दाइ, अमेरिकामा महिनाको कति कमाइ हुन्छ?
त्यस्तै नेपाली महिनाको 30,000 जति हुन्छ होला।
जाबो 30,000 महिनाको 40-50 हजार त मैले यहीँ बसेर मेरै परिवारसँग मजाले बसेर आफ्नै देशमा कमाइरहेको छु भाइ।
मै त यहाँ खसी बोका बेचेर हुँदा हुँदा त्यो खसीको बोकाको छाला शुद्ध बेचेर यहाँ मैले महिनाको 2 लाख त यहीँ कमाएको छु नि। त्योभन्दा उँभो हुने भए चाहिँ भनौँ, नत्र त आफ्नै मातृभूमि प्यारो पो भयो त।
मलाई पनि है महिनाको 3 लाख कमाइन भने त म त यहाँबाट कहिले नै अगाडि बढ्दिनँ नि।
मैले पनि त 40-50 हजार त यहीँ कमाइरहेको छु, त्यति नभए त म जाँदै जाँदिनँ, धेरै नभए त। म पनि त्यही हो नि।
हो, उहाँले अमेरिका लान्छु तिमीहरूलाई भनेर नभने भए तिमीहरूले यत्रो जोडले काम गर्थ्यौ त? हाम्रो बटारे पनि त कहिले विदेश जान्छु भनेको छ, कहिले जान्न भनेको छ। नाम चाहिँ बटारे, काम चाहिँ दोधारे गर्छ। यो काम गर्यो भने आफ्नै देशमा पनि केही हुन्छ है भनेर तिमीहरूलाई बुझाउनलाई यसो गर्नु परेको होइन त?
यति कुरा भन्नलाई अमेरिकादेखि गोरा बोलाएको?
यो त मैसँग पढेको मेरो साथी गोरे बहादुर बस्नेत।
आफै गोरा भनेको त गोरे पो रहेछ।
त्यही त, गोरे बहादुर बस्नेत पो रहेछ त।
हो त नि, त्यसका बाजे।
मैले नमाने हो र?
ए त्यस्तै हो। अब
एकचोटि रियाक्ट।
जानु न घरमा हेर्नु, म त बारीमा काम परेर जाने
होइन।
होइन, कसलाई बोका हाकिम भने कसलाई?
बोका बेच्ने मान्छेलाई बोका हाकिम नभने
म 2 वर्षपछि आउँछु भनेर गोराले भन्ने, अहिले नआउने, हामीलाई उल्लु बनाएको त्यसले।
कसले बनायो?
तिमी पनि थप्यो भने म चाहिँ कहाँ बस्ने होला? नो नो, थापासिटी मिल्दैन, थापासिटी no.
Excuse me, please my wife.
यो उल्का अचम्म, त्यसो भए हाम्रो बट्टुलाई प्रधानमन्त्री बनाउन त। बेरोजगार भएर बसेको बेला पढाइ।
डलर 300 भनेको नेपाली 33,000 रुपियाँ जति हुन्छ होला। कत्रो आँ गरे फट्याङ्ग्रा मुभित्र छिर्ला।
पानी परेको छिटो।
ल ल ल्याउनु ल।
लिनु न त ओढ्ने।
नमस्ते हजुरहरूलाई, यो हाम्रो खासखुस भन्ने कार्यक्रम कस्तो लाग्यो? माया प्रेम रहिरहोस् सधैँभरि, घुम्दै फिर्दै कहाँ कहाँ पुगेर संसार डुलेर भए पनि आउनुपर्ने गाउँ यही हो, देखाउनु पर्ने कार्यक्रम हजुरहरूलाई नै हो। कस्तो लाग्यो, के छ कसो छ, हाम्रो अगाडि बढ्न चाहन्छु को। अनि यता फेरि अब
हामी सबैको ठिक छ, तपाईँहरूले हेरिरहनु भएको छ, मलाई थाहा छ नि।
हामीले नि त्यो कमेन्ट भन्ने हेर्न थालेका छौँ नि त, हेर्न आउँछ नि त अहिले।
सबै कमेन्ट पढिरहेको छौँ हामी, त्यति खासै अरू किताब पढ्न आउँदैन, त्यही कमेन्ट पढ्छु नि म यहाँ।
फेसबुक भन्ने चिज चाहिँ चलाउन आयो क्या, अर्थ चाहिँ आउँदैन फेरि पढ्न।
अनि त्यहाँ कमेन्ट गर्नु होला, राम्रो राम्रो हेर्नुहोस्। कार्यक्रम गर्नु र बनाउन बहुत गाह्रो छ, तपाईँहरूले तलतिरपट्टि यो भएन उसो भनेको जस्तो सजिलो छैन। दुईचोटि लडिसक्यो अघि नै सुटिङमा, गाह्रो छ, घरमा बसेर प्याट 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 लेखेको जस्तो सजिलो छैन।
तर पनि लेख्न चाहिँ नछोड्नु होला।
लेख्न चाहिँ नछोड्नु नि फेरि।
धेरै धेरै नमस्ते। मैले खास लेखिरहेको थिएँ, त्यहाँ हुन्छ भनेर भन्नलाई खोज्नलाई टाइम लाग्यो।
हजुर,
अब जे सम्झेँ त्यही भनिदिन्छु होइन। विशेष गरेर दुबईमा चाहिँ नि अब आउने 6 तारिकमा चाहिँ नि हामी आउँदैछौँ, महाजात्राको कार्यक्रम हुँदैछ, म पनि आउँदैछु, त्यहाँ भेट्नुपर्छ, त्यही भन्नु खोजेको।